देखेको छ नि त त्यो स्ट्रगल, होइन त्यो।
आफ्नो पकेट मनीबाट पनि आफ्नो कलिगहरूलाई त, हाम्रो टिममेट्सहरूलाई चाहिँ खाजा खुवाइसिन्थ्यो अरे के पारस दाईले के। पारस दाई, शक्ति दाई, बसन्त दाई, शरद दाईहरूको पालोमा एउटा चना, सानो प्लेटको चना र
यसै हार, यसै हार, बरु नयाँलाई चान्स दिएर हारौँ न बरु।
हेलो, नमस्ते, welcome to Yati the Night Watchman। आज हाम्रो वाट्स नेक्स्ट, हाम्रो नेपाली प्लेइङ 11, हाम्रो अब युएईसँगको गेम छ होइन। अब हाम्रो टिममा चाहिँ होइन, टिमलाई चाहिँ कसरी लिएर जाने हो, कुन प्लेयरहरूलाई चाहिँ अब कुन प्लेयरहरू फर्ममा छ होइन, कुन प्लेयरहरूलाई चाहिँ अब हामी के अरे ग्राउन्डमा लिएर उतार्ने हो। अब चाहिँ हाम्रो कोचले, हाम्रो क्याप्टेनले एकदम गम्भीर भएर चाहिँ सोच्न पर्ने टाइम आएको छ होइन। This is heart breaking के, it's too much के, टु मच भइरहेको छ होइन। ओके, के छ गेम प्लान हाम्रो, कस्तो हुनुपर्छ?
गेम प्लान त अब दुई तिनवटा चिप्स छ, चेन्ज गर्नै पर्छ गेम प्लान। अब राम्रो ब्याटिङको, अब हाम्रो सबभन्दा कमजोरी के हो? ब्याटिङ। त्यसलाई मध्यनजर गरेर चेन्ज गर्न पर्ने जरुरी एकदम देखेको छ। एन्ड प्लिज ललित राजवंशीलाई ब्याक प्लेइङ इलेभेनमा ब्याक लिएर आउनै पर्छ जसरी नि, एनी how होइन। त्यो ड्रप गरेको मतलबै बन्थेन हिजो। त्यो यस्तो पथेटिक डिसिजन लिएर क्याप्टेनले आफ्नो खुट्टामा आफै कोदाली हानेर नेपालले गेम लुज गर्न पुग्यो त्यही डिसिजनले गर्दा। होइन, अब चाहिँ हामीले चाहिँ धेरै चेन्जहरू गर्नुपर्छ यो अब युएईसँगको गेममा होइन। अब त ओडिआई स्ट्याटस धरापमा छ क्या यार। अब त अब सिरियस भएन भने कहिले हो नि?
या, यो होइन, यो इमोसन्स हामी सबै नेपाली क्रिकेट फ्यान्सहरू सबैलाई छ होइन। यो इमोसन्सहरू, रिस पनि उठिरह होला कोहीलाई त, क्याप्टेनलाई पिटौँ, प्लेयरलाई पिटौँ जस्तो, कुशल भुर्तेललाई पिटिदिउँ जस्तो भयो होला कोही कोही मान्छेलाई होइन। अब त्यो गर्न
त्यही त नेपाली फ्यानहरूले यति सपोर्ट गर्छ कि आफ्नो क्रिकेट होइन, नेपाली क्रिकेट हुन त आफ्नो कन्ट्रीको सपोर्ट जसले पनि सपोर्ट गर्छ, तर नेपाली फ्यानहरूले त त्यो देखेको छ नि त त्यो स्ट्रगल होइन, त्यो जर्नी देखेको छ नि त।
देखेको छ नि त त्यो।
अब रोहित पौडेलहरू, अब यो कुशल भुर्तेलहरूले पनि त्यो सिरियसली लिन पर्दैन भनेको फर्मर प्लेयरहरूले कस्तो गरेर यहाँसम्म पुऱ्याएको, अब हामीले अगाडि बढाउनु पर्छ भन्ने चाहिँ छँदै छैन कि।
पारस दाई, शक्ति दाई, बसन्त दाई, शरद दाईहरूको पालोमा एउटा चना, सानो प्लेटको चना र अन्डा रे के।
एउटा अन्डा र चना।
चना र अन्डा के। अनि कहिलेकाहीँ त होइन, पारस दाईको आफ्नो पकेट मनी के हुन्छ नि, आफ्नो पकेट मनीबाट पनि आफ्नो कलिगहरूलाई त, हाम्रो टिममेट्सहरूलाई चाहिँ खाजा खुवाइसिन्थ्यो अरे के पारस दाईले के।
त्यही त भन्यो, अहिलेको धेरै भनी त हिजै भनेन मैले, धेरै त्यो अब पैसा कमाउन थाल्यो, एडहरूको पैसा आउन थाल्यो, पैसामा रमलिन थालेको छ। अब त्यो गेम फोकस भन्ने त्यो कसैलाई छँदै छैन। त्यही हो। अब ल के छ अब नेक्स्ट प्लेइङ इलेभेन हाम्रो युएईसँगको के छ? Any changes you want?
मेरो त होइन एकदम सिम्पल चेन्ज छ होइन। Let's go with Arif Sheikh र विनोद भण्डारी। आसिफ शेख होइन के, आरिफ शेख के। हामीलाई के चाहियो भने 10 ओभरमा हामीलाई 50 रन आए पनि पुग्यो कि। ल, फर्स्ट 10 ओभरमा 50 रन हामीलाई पावर प्ले यो त्यो केही चाहिएन। विकेट त जान भएन, कोल्याप्स हुन भएन कि। एक विकेट, दुई विकेट, फर्स्ट 6 ओभरमा दुई तिन विकेट गइरहेको छ। पछि आउँदाखेरि रोहित पौडेलहरूदेखि लिएर दिपेन्द्र सिंह ऐरीहरूदेखि लिएर उनीहरूलाई प्रेसर छ कि उनीहरूले जुन आफ्नो पोटेन्सियलमा खेल्न पर्ने हो त्यो पनि खेल्न पाउँदैन कि। त्यही भएर होइन एउटा चाहिँ भरपर्दो टेक्निकल ब्याट्सम्यान के अरे आरिफ शेख र विनोद भण्डारी हाम्रो ओपनर आउनु पर्यो। त्यसपछि रोहित पौडेल, अनि रोहित पौडेल पछि अर्जुन कुमाल, अर्जुन कुमाल पछि दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी पछि आसिफ शेख। आसिफ शेख चाहिँ विकेट किपर, बल्ल दिपेन्द्र सिंह ऐरी पछि चाहिँ आसिफ शेख। ऊ चाहिँ एकदम पावरफुल इनिङ खेल्छ उसले, बाउन्ड्री हिटिङ क्यापेबिलिटी भएको मान्छे हो ऊ, अमेजिङ स्ट्राइक गर्छ उसले बललाई होइन। त्यही भएर आसिफ शेख, आसिफ शेख पछि प्लिज इशान पाण्डेलाई लिएर आऊँ हामी। उस रिजर्भमा त छ, कसरी हुन्छ, कसलाई चाहिँ इन्जोर्डमा राखेर हुन्छ कि होइन, के गरेर हुन्छ, इशान पाण्डेलाई लिएर आऊँ। अनि हाम्रो बलिङ लाइनअप त सेम, अनि हाम्रो बलिङ लाइनअप त सेम छ।
पाण्डे।
अब के अरे सोमपाल दाई अनि करण दाई, सन्दीप र ललित सेम। यो गरौँ, यो गरौँ होइन, अ बिट अनअर्थोडक्स जस्तो छ होइन, तर प्लिज यो चाहिँ हामीले गर्न जरुरी छ कि अब यो कहाँ के गरेको, आरिफ शेखलाई ओपनर लिएर आएको छ यो स्क्वाडमा, यो छ गरेको छ, कहाँ अब इशान पाण्डेलाई लिएर आउने भन्ने कुराहरू आउला होइन। तर मेरो चाहिँ यो बेस्ट किनभने यसलाई अझै एक्सप्लेन गर्नु पऱ्यो भने मैले यही स्क्वाडको भिडियो हाम्रो छ, त्यो गएर हेर्नु होला। तर this is best possible 11 हाम्रो जस्तो लाग्छ मेरो लागि। Okay, what about yours?
मेरो चाहिँ प्लेइङ इलेभेनमा चाहिँ मैले अर्जुन कुमार र विनोद भण्डारी दाईलाई यो पालि चाहिँ चान्स दिनै पर्छ भनेर, अब त्यो कुशल भुर्तेललाई चाहिँ एकचोटि ड्रप गर्नै पर्छ भनेर दुईजना ओपनर हाम्रो अर्जुन कुमार र विनोद भण्डारी दाई। नम्बर थ्रीमा चाहिँ आसिफ शेखलाई मैले वान डाउन the order, ओपनरबाट one down अर्डरमा आसिफ शेखलाई, किनकि नम्बर थ्री एकदम हाम्रो त्यो हुन्छ नि, नम्बर थ्री एकदम इम्पोर्टेन्ट पोजिसन हो, त्यो कसैले राम्रोसँग ह्यान्डल गरेकै देखिनँ कि। भीम सार्कीले अलिअलि गर्न खोजेको थियो, ऊ पनि विकेट फ्याँकेर गइरहेको थियो। त्यही भएर मैले आसिफ शेखलाई नम्बर थ्रीमा, नम्बर फोरमा रोहित पौडेल, नम्बर फाइभमा दिपेन्द्र सिंह ऐरी, नम्बर सिक्समा चाहिँ भीम सार्की, नम्बर सेभेनमा आरिफ शेख होइन। अनि मेरो पाँचवटा मेरो चारवटा बलर चाहिँ सोमपाल कामी, करण केसी, ललित राजवंशी र हाम्रो सन्दीप लामिछाने। यही नै हो मेरो यो बेस्ट मैले निकाल्न सकेको यही हो। मैले चाहिँ अब आरिफ शेखलाई ड्रप गरौँ कि भन्ने थियो त होइन, आरिफ शेख चाहिँ अलि लिडिङ चान्स दिनुपर्छ, किनकि लिडिङ रन स्कोरर उनै हो होइन। उसले नै चलेन भनेर उसलाई ड्रप गर्न चाहिँ मिल्दैन जस्तो लागेर उसले चाहिँ तल आएर बरु भीम सार्कीसँग राम्रो फिनिस गर्न सक्यो भने दुईजनाले चाहिँ बेस्ट हुन्छ। मैले चाहिँ नम्बर थ्रीमा आसिफ शेखलाई ल्याऊँ कि अब भीम सार्की नै राखौँ भन्नेमा थियो। भीम सार्कीले एकदम स्ट्रगल गरेको देखेको नम्बर थ्रीमा, त्यो हुन्छ नि त्यो बल खाने अनि पछि विकेट फ्याँकेर जाने जस्तो देखिएको। त्यही भएर मैले आसिफ शेखलाई अलिकति एडेड एज रेस्पोन्सिबिलिटी नम्बर थ्रीमा दिएको छु। Let's see, मेरो प्रोभाबल यो चाहिँ मेरो बेस्ट निकाल्न सकेको यही हो।
मैले त मेरो भनिहालेँ होइन, आरिफ शेख र विनोद भण्डारी रोटेट गरेर खेल्ने। पावर प्लेमा 10 ओभरमा 80-90 रन चाहिएन हामीलाई, 80-90 रन यो त्यो हान्न सक्ने पुरा बाउन्ड्री सिक्स यो त्यो के अरे पुल सर्ट भुर्तेलको चाहिएन कि, टु मचै भइसक्यो कि जहिले पनि 1 2 3 सिङ्गल डिजिटमा आउट हुन्छ। अनि कसरी राख्ने कि बरु जिरो विकेट गएपछि चाहिँ के भयो भने चाहिँ स्कोर बोर्ड पनि टिक भइरहेको छ, चेज गर्दा होस् या टार्गेट दिँदा होस् स्कोर बोर्ड पनि टिक भइरहेको छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ फ्रिडम मिल्ने भयो भने त दिपेन्द्र सिंह ऐरीलाई कस्तो फ्रिडम मिल्छ के दिपेन्द्र सिंह ऐरी
केही चाहिएको हो कि एउटा साथ चाहिएको हो कि कसैको दिपेन्द्र सिंह ऐरीलाई।
अनि दिपेन्द्र
दिपेन्द्र सिंह ऐरीलाई एउटा कसैले साथ दियो भने उसले 100 पनि हान्न सक्छ कि, त्यस्तो प्लेयर हो कि 150 हान्न सक्ने प्लेयर हो कि त्यो।
दिपेन्द्र सिंह ऐरी 50-50 त उसले हानेर गयो नि होइन, तर रन बल तर होइन दिपेन्द्र सिंह ऐरी 200को स्ट्राइक रेटमा खेल्न सक्ने प्लेयर हो कि, त्यो प्लेयर हामीसँग छ कि, त्यो एउटा हिरा हामीसँग छ कि, हामीलाई त्यो हिरालाई चाहिँ होइन अझै फ्रिडम दिनु हाम्रो
रेगुलर हानिरहेको हुन्छ। त्यही भने। त्यसको लागि त अब नम्बर हाम्रो टप ब्याटरले हेल्प गर्नुपर्छ, किनकि 50 ओभरमा सबभन्दा
ओके जस्ट इमेजिन के, ओके जस्ट इमेजिन के होइन, हाम्रो चाहिँ बोर्डमा चाहिँ 200 रन भइसक्यो, अनि बोर्डमा अलरेडी 200 रन छ, दिपेन्द्र सिंह ऐरी चाहिँ बल्ल ब्याटिङ गर्न आइरहेको छ कि ल 250 बोर्डमा छ हाम्रो दिपेन्द्र सिंह ऐरी अहिले 250बाट स्ट्रेच गरेर 300को मार्कमा लिएर जान सक्ने प्लेयर हो कि दिपेन्द्र सिंह ऐरी। 200देखि 300को मार्कमा 280, 290, 300तिर लिएर जान
उसको लागि त ट्रेडमार्क सिचुएसन हो, उसको लागि त हुन्छ नि त्यही सिचुएसनै त्यस्तै चाहियो हो कि उसको ब्याटिङ लागि, त्यही हो कि उसले चाहियो।
बोर्डमा 50 रन छ, 60 रन छ, अनि दिपेन्द्र सिंह ऐरी आउन परेछ, अनि 200 त बल्ल 200 एम गर्ने हो दिपेन्द्र सिंह ऐरीले, अनि बोर्डमा 50 छ कि रन, अनि दिपेन्द्र सिंह ऐरी आउनु परेछ।
त्यही त यसैको लागि हामीले सबभन्दा मजबुत हाम्रो के खम्बा हुन्छ नि त्यो एउटा जुन जग हुन्छ नि त्यो भनेको हाम्रो टप अर्डरले त्यो के भन्छ रोप्न पर्छ कि।
अनि
जब टप अर्डरले राम्रो पर्फर्मेन्स गर्छ भने टिम पनि राम्रो पर्फर्मेन्स गर्छ कि। जब टप अर्डर माथिबाट जहिले पनि कोल्याप्स हुन्छ भनेको तलकाले बिचरा कहिलेसम्म धान्न सक्छ? सक्दैन नि। त्यही भएर टप 3 टप 4ले त आफ्नो इम्पोर्टेन्स दिन देखाउनु पर्यो नि टिममा।
देखाउनु पर्यो कि, देखाउनु पर्यो प्लिज, भएन कि अब यही तरिकाले खेल्यो भने त यो अलिअलि भएको क्राउड पनि लुज गर्नेवाला छ हाम्रो नेपाली क्रिकेट
अब होइन, यसै हार बरु नयाँलाई चान्स दिएर हारौँ न, बरु एटलिस्ट चान्स दिएको भन्ने त हुन्छ, नयाँ केही पोजिटिभ त आउँछ। सो अब हाम्रो यो प्लेइङ इलेभेन चाहिँ क्याप्टन थिम पुऱ्याइदिनु होला है हजुरहरूले चाहिँ, के अरे एनी how हुन्छ नि त्यो टिम म्यानेजर थिम पुऱ्याएर एटलिस्ट यही नउतारे पनि एटलिस्ट आइडिया त हुन्छ नि, बाहिरको फ्यानहरूले पनि हेर्ने नजरिया त हुन्छ नि त।
भनिदिने।
अहिलेसम्म रिस उठिरहेको त ललित राजवंशीलाई कसरी किन ड्रप गरेको भनेर के त ओमानसँग त्यस्तो भइरहेको।
त्यो त होइन, नेपाल क्रिकेट हिस्ट्रीकै मुभ हुन्छ नि, एउटा चेसको मुभ हुन्छ नि।
ब्लन्डर हो कि त ब्लन्डर।
त्यो ब्लन्डर भन्छ क्या त्यो, चेसमा नि ब्लन्डर भन्छ नि, ठ्याक्कै वर्डै बवालै भयो, ब्लन्डरै हो क्या, ब्लन्डर मुभ हो क्या त्यो त। त्यो मुभ गरेपछि त चेकमेट भइहाल्यो, अनि चेकमेट हामीले देखिहाल्यौँ।
त्यही त, बलिङ बिगारिदिएर यार, बलिङ लाइनअपै बिगारिदिएर यार।
बवाल। अनि
अब त घाममा घाइटोमा घाम लाग्यो होला नि। अब एटलिस्ट अब त केही फेरबदल गर्नु पर्यो प्लेइङ इलेभेनमा।
ल अब यो ल यही नै हो ल।
यो
ओके, मेरो प्लेइङ इलेभेन त म फेरि एकचोटि भन्छु होइन, आसिफ शेख, विनोद भण्डारी, रोहित पौडेल, अर्जुन कुमाल, दिपेन्द्र सिंह ऐरी अनि आसिफ शेख, इशान पाण्डे, अनि bowling lineup as it is, Sompal दाई, करण दाई, सन्दीप र ललित।
I want to go with Arjun Kumal and Binod Bhandari and number 3 Asif Sheikh. So guys, हजुरले कमेन्ट गर्नु होला हजुरहरूको टप 3 को हो र हजुरहरूले कुन प्लेइङ इलेभेनमा कसैलाई चेन्ज गर्न चाहनुहुन्छ त कमेन्ट गर्नु होला। भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला, यति the night वाचलाई फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, टिकटकमा सबैतिर, फेसबुकतिर, हाम्रो सबैतिर छ। Please guys, do support us. Thank you.
होइन प्लिज, म त होइन, यो हाम्रो स्क्वाडलाई चाहिँ के छ, यो एउटा आइडिया, केही न केही आइडिया त आउन सक्छ कि के हुन्छ होइन। यो चाहिँ होइन हाम्रो थाहा छ यो क्यानसम्म त पुग्दैन होइन, we are not that big होइन, हामी त्यस्तो धेरै क्रेजी फलोवर्स बोकेर बसेको पनि छैन होइन, तर जे भए पनि होइन पुग्न सक्छ भने चाहिँ प्लिज पुऱ्याइदिनु होला भन्छु म चाहिँ। मैले
एटलिस्ट एउटा आइडिया दिनु पर्यो कि हुन्छ नि, कसैले त झकझकाउनु पर्यो।
म यस्तो डेस्परेट भएर, म यस्तो डेस्परेट भएर यस्तो भिख मागे जस्तो मैले अहिलेसम्म गरेको थिइनँ होइन, तर प्लिज के, म त प्लिज नै भन्छु होइन, क्यानको घैँटोकोमा घाम पुरै लगाइदिनु होला भन्छु कि
घाम पुऱ्याउनु त कसैले गरेर झकझकाउनु पर्यो कि हो यो गर्नु पर्यो भनेर।
प्लिज हामीले नै हो कि गर्नुपर्ने, प्लिज है। ल ल ल, त्यही नै हो ल गाइज है, thank you so much हामीलाई हेर्नु
टिम म्यानेजमेन्टलाई। ओके गाइज।